नेपाल बैंकमा फेरि अर्को घुस काण्डको चर्चा। अनुसन्धान गर्दै अख्तियार लियो अध्यक्ष र ड्राइभरको बयान। नेपाल बैंकमा फस्टाएको घुस धन्दाको नालीबेली।
नेपाल बैंकका अध्यक्षमाथि ऋण लिँदा घुस लिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रक्रिया अगाडि बढाएको छ। बैंकबाट प्रवाह हुने ऋणमा चर्को कमिसन खाएको दाबीसहित परेको उजुरीमा क्लुहरू भेटिएपछि आयोगले बैंकका अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारीमाथि अनुसन्धान अघि बढाएको हो। आफ्ना ड्राइभरको खातामा ऋणीसँग घुस असुल्ने अनि ड्राइभरलाई चेक काट्न लगाएर आफूले सो रकम क्यासमा लिने गरेको आरोप उप उनीमाथि अनुसन्धान अघि बढेको हो। नभन्दै अख्तियारले उनका ड्राइभरको खातामा शङ्कास्पद कारोबार समेत भेटेको छ। सो रकम भेटेपछि अख्तियारले थप अनुसन्धान अगाडि बढाएको छ। आजको स्ट्रेट फरवार्डमा हामी यसै विषयको नालीबेली खोतल्दैछौँ।
Straight Forward with Sudarshan Shrestha.
पहिला घटना के हो बुझौँ। केही समय अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नेपाल बैंकका एक उच्च अधिकारीले एउटा गोप्य उजुरी पठाए। उजुरीको विषय जति गम्भीर थियो, त्यहाँ उल्लेख गरिएका विवरणहरू त्यति नै दिमाग हल्लाउने थिए। त्यसमाथि उजुरी सानातिना कर्मचारीले दिएका थिएनन्, बेनामी नै भए पनि बैंकिङ गजबले बुझेका व्यक्तिले दिएका थिए। बैंकका अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारीले उनका सवारी चालक उमेश महर्जनको खाता मार्फत घुस लिने गरेको क्लु सो विवरणमा उल्लेख थियो। नभन्दै अख्तियारका अधिकारीहरूले अनुसन्धानका क्रममा महर्जनको खातामा एकै पटक 25 लाख बढीको कारोबार गरेको भेट्टायो। केही हजारको जागिर खाएर पेट पाल्ने ड्राइभरको खातामा पैसा राखिएको र उनले भक्काभक क्यास विथड्र गरेको देखिएपछि अख्तियारले थप अनुसन्धान अगाडि बढाएको हो। यसो त अख्तियारले डाक्टर साहबसँग यस अघि नै बयान लिइसकेको छ। अख्तियारका अधिकारीहरूको दाबी छ, आफूहरूलाई प्राप्त उजुरीको बेहोरा र अख्तियारले अनुसन्धानका क्रममा भेटेका तथ्य र प्रमाणबीच ठ्याक्कै तालमेल मिल्छ। अख्तियारका अनुसार अख्तियारले सुरुमा सवारी चालक महर्जनको बयान लिएको थियो। बयानका क्रममा महर्जनले आफू कहाँ आएको रकम अध्यक्षको भएको स्वीकारेको र बाँकी आफूलाई थाहा नभएको बताएको अख्तियारका अधिकारीहरूको दाबी छ। उजुरीको बेहोरा र महर्जनको बयान मिलेपछि अख्तियारले डाक्टर अधिकारीको बयान लिन सुरु गरेको छ। उनले गत बुधबार, बिहिबार र शुक्रबार अख्तियार पुगेर बयान दिइरहेका छन् भने उनको बयान अझै सकिएको छैन। उनको बयान सकिएपछि अख्तियारले सीईओ तिलकराज पाण्डेमाथि पनि अनुसन्धान सुरु गर्ने बुझिएको छ। निकै ठुला फाइलमा घुस खाँदा अध्यक्ष एक्लैले पक्कै खाएनन् होला, यसमा सीईओको पक्का मिलेमतो हुनुपर्छ भन्ने कोणबाट पनि अनुसन्धान सुरु भएको छ। नेपाल बैंकका अध्यक्ष अधिकारीले ठुला कर्जा प्रवाह गर्दा हरेक कर्जामा घुस माग्ने गरेको दावी अख्तियार पुगेको छ। हरेक ठुला कर्जामा घुस माग्ने, नदिए समयमा निर्णय नगर्ने, अनावश्यक अड्काइदिने, काम नै हुँदैन भन्ने, महिनौसम्म घुस नआएसम्म झुलाउने गरेको दाबी उनीमाथि छ। यही केस अख्तियार पुगेपछि अहिले अधिकारी विरुद्ध अनुसन्धान अघि बढेको हो। अख्तियारका अधिकारीहरूको भनाइ अनुसार उनी दोषी देखिने पर्याप्त प्रमाणहरू सङ्कलन गर्ने काम भइरहेको छ। अनुसन्धान पुरा भएपछि अख्तियारले अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा चलाउनेछ। भ्रष्टाचार मुद्दा दर्ता भएको खण्डमा उनको अध्यक्ष पद जानेछ र बैंकले अर्को अध्यक्ष पाउनेछ। घुसको आरोप लागेका नेपाल बैंकका अध्यक्ष अधिकारी यस अघि कृषि विकास बैंकका समेत सञ्चालक थिए। उनले घुस लिने आइडिया, तरिका त्यही सिकेको आरोप समेत छ। विषयको जरो खोतल्दै जाँदा उनले कृषि विकास बैंकमा समेत त्यसरी घुस असुलेको हुन सक्ने तर्फ पनि अख्तियारको अनुसन्धान अगाडि बढ्नेछ। त्यसमाथि घुसको रकम अध्यक्ष अधिकारी एक्लैले लिए वा नेपाल बैंकका सीईओ तिलकराज पाण्डे सहित अरूलाई पनि बाँडेका छन् भन्ने विषय अख्तियारको अनुसन्धानको विषय बनेको छ। अध्यक्षले सीईओको अनुमति वा मिलेमतो बिना यस्तो काम गरे होलान् र यसमा पक्कै सीईओको पनि मिलेमतो हुनुपर्छ भन्ने शङ्कामा बल पुगेपछि अख्तियारले अनुसन्धानको औँला सीईओ तिलकराज पाण्डेतिर पनि सोझ्याएको छ। अब कसले कुन फाइलमा कति रकम खाए भन्ने विषय तथ्यसहित कुनै दिन बाहिर त आउला नै, तर अध्यक्षमाथि लागेको आरोप प्रमाणित भयो भने यसले बैंकभित्र चल्ने मनपरी र दुर्गा प्रसाईले लगाएको आरोप पुष्टि हुन्छ। यसले धुमिल हुँदै गएको बैंकिङ क्षेत्रलाई थप धमिलो बनाउने पक्का छ। अधिकारीलाई 2080 असोज 10 गते तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले अध्यक्षमा नियुक्त गरेका थिए। काङ्ग्रेसी नियुक्त पाएका उनी नेपाली काङ्ग्रेसकै समर्थनमा अहिले सरकार हुँदा र आसन्न सरकारमा त झन नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुने भएपछि हरेक जसो ठूलो फाइलमा कमिसन उठाउँदै थिए भन्ने चर्चा यसअघि पनि चलेको थियो। अहिले सो चर्चा तथ्यमा बदलिने सङ्केत देखिएको छ। शङ्का प्रमाणित हुने बाटोतर्फ लम्किएको देखिन्छ। भलै यसको अन्तिम छिनोफानो अनुसन्धानले दिनेछ। के भन्छन् सीईओ? नेपाल बैंकका सीईओ तिलकराज पाण्डेले आफ्ना अध्यक्षमाथि सोधपुछ भएको बुझेको र यस विषयमा आफूलाई थप थाहा नभएको दावी गरेका छन्। अर्थ सरोकारसँगको कुराकानीमा उनले आफूले पनि अध्यक्षमाथि सोधपुछ भएको तर त्यसभन्दा बढी आफूलाई थाहा नभएको दावी गरेका हुन्। सोधपुछ भएको हो, त्योभन्दा बढी मलाई केही पनि थाहा छैन, अर्थ सरोकारसँग कुराकानी गर्दै उनले भनेका छन्। उनले आफूमाथि भने अख्तियारले अनुसन्धान सुरु गरी नसकेको दावी गरे। उनको र अध्यक्ष दुवैको कार्यालय सिल गरी अख्तियारले अनुसन्धान गरेको विषयमा अर्थ सरोकारको जिज्ञासाको जवाब दिँदै उनले भने, मलाई त कुनै पनि पत्र आएको छैन, फोन पनि आएको छैन, सोधपुछ पनि गरिएको छैन। मेरो र अध्यक्षको कार्यालय सिल गरिएको हल्ला पनि साँचो होइन। अहिले नेपाल बैंकका सीईओलाई 100 करोडसम्मको ऋणको फाइल सदर गर्ने अधिकार छ। अर्थात् उनी मातहत रहेको समितिको सिफारिसमा बैंकका सीईओ पाण्डेले 1 अर्बसम्मको फाइल सदर गर्न पाउँछन्। त्यहाँभन्दा माथिको फाइल बोर्ड पुग्नुपर्छ। बैंकका अध्यक्षले 1 अर्बभन्दा माथिको फाइलमा घुस मागे वा तलकैमा घुस मागे भन्ने पनि विषय यकिन भइसकेको छैन। तर पछिल्लो समय नेपाल बैंकमा थोरै मात्र 1 अर्ब बढीका फाइल बोर्ड पुगेकाले तलकै फाइलमा वा अरू विषयमा उनले घुस खाए भन्ने विषय अनुसन्धानको विषय बनेको छ। पछिल्लो समय नेपाल बैंकमा रिकभरीमा निकै बढी समस्या छ। ऋण तिर्न नसक्नेहरूलाई थप ऋण दिने र सोही रकमबाट आफ्नो किस्ता तानेर ऋणीलाई थप भार पार्ने काम बैंकभित्र भइरहेको छ। कतै यही प्रक्रियामा पनि पो भ्रष्टाचार भयो कि भन्ने विषयतर्फ पनि अनुसन्धान छेडिएको छ। अब बुझौँ के नेपाल बैंकका अधिकारीले घुस खान्छन्? यो प्रश्नको जवाब खोज्न धेरै सोच्नै पर्दैन। धेरै बैंकका अधिकारीले घुस खान्छन्। अझ सरकारी बैंकका कर्मचारीले त खुलेआम खान्छन्। नेपालको पहिलो बैंक नेपाल बैंकमा त केही भ्रष्ट कर्मचारीहरू कसैले केही गर्न नसक्ने भन्दै छाती पिटेर घुस खान्छन्। यो हामीले लगाएको आरोप होइन, बरु बैंकको आन्तरिक लेखा परीक्षणका क्रममा केही समय अघि मात्रै भेटिएको तथ्य हो। यो केसमा अध्यक्षले कति घुस खाए, कहाँ कहाँ घुस खाए, कसरी खाए भन्ने विषय अनुसन्धानमै छ। तर नेपाल बैंकका धेरै कर्मचारीले घुस खान्छन् भन्ने विषय सही साँचो हो भन्ने विषयमा अब कुनै दुई मत रहेन। अझ नेपाल बैंकमा त तथ्य यस्ता पनि देखिएका छन्, बैंकका साना साना लोन अधिकृतदेखि ठूला ठूला वरिष्ठ अधिकृतहरूले पनि ऋणको फाइलमा घुस खान्छन्। केही फाइलहरू घुस खाएको तथ्य त यसअघि प्रमाणसहित भइसकेको छ। केही समय अगाडि विशेष अदालतले नेपाल बैंक र कृषि विकास बैंकका अधिकारीहरूले घुस खाएको प्रमाणित भएपछि जेल, नेल र जरिवानाको सजाय समेत सुनाएको थियो। यसले पनि बैंकका कर्मचारीले घुस खान्छन् र भन्ने प्रश्न नै भएन। प्रश्न छ, कतै मिलाएर कतै मिलाउन लगाएर बैंकका कर्मचारीले घुस खान्छन्। नेपाल बैंकका सबै कर्मचारी घुसिया छन् भन्ने हुँदै होइन। बैंकभित्र केही राम्रा कर्मचारी पनि छन्, तर बैंकमा अधिकांश चोर कर्मचारीहरू यस्ता छन् जो फाइलै पछि मात्र होइन, फाइलै पछि घुस खान माहिर छन्। हुँदै नभएको काम गर्ने घुस खाइहाल्ने, पहिला कागज मिलाउनु पर्छ भन्ने नक्कली कागज बनाउने घुस खाइहाल्ने, नक्कली कागज उप ऋण निकाल्ने, ऋणको रकम डिस्पर्स हुने बेला पनि खल्ती तताइहाल्ने, अर्को वर्ष सो नमिलेको फाइलको ऋण नवीकरण गर्दा फेरि घुस खाइहाल्ने, बैंकबाट तलब लिने, क्लाइन्टबाट कमिसन र घुस लिने। यतिसम्म कि नेपाल बैंकका कर्मचारीहरूले त नक्कली कम्पनी बनाउने, नक्कली कागज बनाउने, सोही नक्कली कागज उप ऋण दिलाइदिने र सकेसम्म सो रकम आफै चलाउने, नसके कमिसन लिइहाल्ने गरेको तथ्य स्वयं बैंकको आन्तरिक लेखा परीक्षणले यसअघि नै भेट्टाइसकेको छ। अब तल्लो तहका कर्मचारी नै यो हदसम्मको घुसिया रहेको बैंकका अध्यक्षले घुस लिएनन् र त्यसमा सिइओको समेत मिलेमतो रहेन होला भन्ने स्थिति पक्कै छैन। अब दुधको दुध पानीको पानी छुट्याउने जिम्मा अनुसन्धानकै भयो। विगतमा थुप्रै पटक नेपाल बैंकका कर्मचारीहरू भ्रष्ट ठहर भइसकेका छन्। नेपाल बैंकमा कुन हदसम्मको घुसखोरी चल्छ भन्ने विषय पछिल्ला केही उदाहरणहरूबाट प्रष्ट हुन्छ। यसपालि पनि न त्यस्तै भएको छ कि कसैको प्रभावमा नपरी छानबिन होस्। हुन त बैंकका सिइओ पाण्डेले आफूले घुस खाने काम नगरेको दाबी गरेका छन्, तर चोरले कहाँ म चोर हुँ भन्छ त? 100 करोडसम्मका कति फाइलहरू सदर भए। सो समय वरपर सिइओ र अध्यक्षका ड्राइभर साला सालीका खातामा कारोबार के के छन्, यस विषयमा निष्पक्ष अनुसन्धान होस्। कुरो सिधा छ, अध्यक्षले घुस खाएको भए उनलाई जेल कोचिनुपर्छ, त्यसमा सिइओको मिलेमतो देखिए उनलाई पनि थुन्नुपर्छ। घुस खाने तलका कर्मचारीहरूलाई बेलैमा कारवाही अध्यक्ष र सिइओले किन गरेनन् भन्ने विषयसँग सिइओ र अध्यक्षकै मिलेमतोमा ठूला फाइलमा घुसखोरी हुन्छ भन्ने आरोपमाथि प्रष्ट छानबिन हुनुपर्छ। फेरि सँगै कसैमाथि गलत आरोप लगाएर काममा डिस्टर्ब गर्ने नियत हो भने त्यस्ता फटाहाहरूलाई पनि कानुनी कटघरामा उभ्याइनुपर्छ। अहिले नेपाल बैंक गाह्रो अवस्थामा छ। बाहिर जति झलमल्ल देखिए पनि भित्र अलमल्ल छ। रिकभरीमा बिजोग छ, निष्क्रिय कर्जाको झन् हरि बिजोग छ। यस्तो बेलामा बैंकलाई घुस खाने कमान्डर होइन, बैंक बलियो बनाउने लिडर चाहिएको छ। विगतमा पनि यस्ता घुस काण्डहरू नआएका होइनन्, तर कहिले राष्ट्र बैंकसँग सेटिङ मिलाएर, कहिले नेताको पावर लगाएर ती घुस काण्डहरू तुहाइएका थिए। यसपालि त्यस्तो नहोस्। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। हाम्रो अर्को अङ्क हेर्न नभुल्नुहोला। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.